राष्ट्रिय आदिवासी जनजाति महिला मञ्च निफले चेपाङ महिलामाथि हुने गरिएका लैङ्गिक हिंसाका घटनाबारे गरिएको अनुसन्धान प्रतिवेदनको निष्कर्ष शुक्रबार सार्वजनिक गरेको छ। राष्ट्रिय आदिवासी जनजाति महिला मञ्च निफका अध्यक्ष सुनी लामाको अध्यक्षतामा नयाँ बानेश्वरमा आयोजित कार्यक्रममा प्रमुख अतिथि एवं प्रतिनिधि सभा महिला तथा सामाजिक मामिला समितिका सभापति किरण कुमार शाहले सो प्रतिवेदनको निष्कर्ष सार्वजनिक गर्नुभएको हो। निफले चितवनको इच्छा कामना गाउँपालिका अन्तर्गतका चेपाङ समुदायमा सो अध्ययन गरेको हो। पालिकाका विभिन्न 6वटा चेपाङ टोलका 118 चेपाङ महिलामाथि गरिएको सो अध्ययनले भावनात्मक हिंसा, मनोवैज्ञानिक हिंसा र यौन हिंसाका अवस्थाहरू समेटिएको कार्यक्रममा जानकारी गराएको थियो। अध्ययन प्रतिवेदन अनुसार चेपाङ महिलामा सबैभन्दा बढी शारीरिक हिंसा 93% हुने गरेको छ। नेपाल स्थित संयुक्त राष्ट्र संघीय विकास कार्यक्रम युएनडीपीको सहयोगमा मानवशास्त्री अमित लामाको नेतृत्वमा मनमाया चेपाङ लगायतका शोधकर्ताहरूले उक्त अध्ययन गर्नुभएको हो। यस सम्बन्धी एक रिपोर्ट सहकर्मी विष्णु खनालबाट।
चेपाङ महिलामाथि हुने लैङ्गिक हिंसाको अवस्थाबारे आफ्नो समूहले गरेको अध्ययनको निष्कर्ष सुनाउँदै मुख्य शोधकर्ता अमित लामाले 93% चेपाङ महिलाहरू जीवनभर श्रीमानबाट शारीरिक हिंसामा परेको बताउनुभयो। यसरी शारीरिक हिंसामा परेका चेपाङ महिलाहरू 14% निरक्षर भएको प्रतिवेदनमा उल्लेख छ। ती महिलाहरू स्थानीय तह अन्तर्गत रहेको न्यायिक समितिबारे समेत अनभिज्ञ रहेको सार्वजनिक अध्ययन निष्कर्ष बताउँछ। अध्ययनको निष्कर्षबारे प्रस्तुतिकरणमा मुख्य शोधकर्ता लामाले चेपाङ बस्तीमा सचेतनाको थालनी गर्नुपर्ने, स्थानीय सरकारले हिंसात्मक कार्यको रोकथाम र सुरक्षात्मक कार्यक्रम लागू गर्नुपर्ने, न्यायिक समितिलाई सम्बन्धित महिला समुदायमा सक्रिय बनाउनुपर्ने लगायतका विभिन्न 8 बुँदे सिफारिस समेत गर्नुभयो।
रेकमेन्डेसन्स, सचेतनाको कार्यक्रमहरू त अभियसली त्यहाँ गर्नुपर्नेछ एकदमै। अब यसले पनि देखाउँछ है, एकदमै कम छ, सचेतनाको आवश्यकता छ। तर कसरी गर्ने त्यो चाहिँ च्यालेन्ज हो हैन। 4-5 कक्षा पढिसकेपछि स्कुल ड्रप आउट हुन्छ, अब स्कुलले कतिलाई कभरेज गर्छ हैन। अनि त्यसपछि आएर रेडियोको एक्सेस त्यति धेरै कम छ भनेपछि त्यस्तो खालको परिस्थितिमा एकदमै सोचबुझका साथ यो सचेतनाको कार्यक्रमहरू चलाउनु पर्ने एउटा देखिएको छ।
सार्वजनिक प्रतिवेदनमाथि स्थानीय सरकार विज्ञ डाक्टर सङ्ग्राम सिंह लामा, लैङ्गिक अध्ययन विषयका विज्ञ माला राई, नेपाल आदिवासी जनजाति पत्रकार महासंघ फोनिजका सङ्घीय उपाध्यक्ष अमरध्वज लामा, आदिवासी महिला कानुनी सचेतना समूहका उपाध्यक्ष एवं वरिष्ठ अधिवक्ता उमा तामाङ, राष्ट्रिय आदिवासी जनजाति महिला महासंघका महासचिव शोभा सुनवार लगायतले टिप्पणी एवं सुझाव राख्नुभयो।
चेपाङको चाहिँ हामीले धेरै कुराहरू पहिला पनि सुन्दै आएको हो, चितवनको चाहिँ अलिकति गाह्रो अवस्थाको त्यो एरिया हो भन्ने कुरा चाहिँ धेरै सुन्दै आएको र नत्र भए त धेरै कुरा हाम्रो देशमा बनेको छैन भन्न मिल्दैन, धेरै बनेका छन् मात्रै कार्यान्वयन नभएको हो जस्तो लाग्छ है मलाई। त्यसको पछाडि भन्दा पनि समस्याको पछाडि समाधानको पछाडि जानुपर्छ भन्छु। हस्, thank you so much, धन्यवाद।
कार्यक्रममा इच्छाकामना गाउँपालिकाको आर्थिक वर्ष 2079-80 को वार्षिक नीति तथा कार्यक्रममाथि लैङ्गिक समानता र सामाजिक समावेशिता तथा आदिवासी दृष्टिकोणबाट समीक्षा गरिएको थियो। सार्वजनिक गरिएको अध्ययन निष्कर्षबारे संसदको विषयगत समिति महिला तथा सामाजिक मामिला समितिका सचिव इन्द्रविलास पौडेलले आफ्नो धारणा राख्नु भएको थियो। कार्यक्रममा प्रमुख अतिथि एवं प्रतिनिधि सभा महिला तथा सामाजिक मामिला समितिका सभापति किरण कुमार शाहले समृद्ध सांस्कृतिक सम्पदा भएको चेपाङ महिलाहरूले लैङ्गिक हिंसा र सामाजिक असमानता बेहोर्नु दुखद भएको बताउनु हुँदै विभेद अन्त्यका लागि सबै किसिमका पहलको थालनी गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
राष्ट्रिय आदिवासी जनजाति महिला मञ्च युएनडीपी इच्छा कामना गाउँपालिका बीचको सहकार्यले यस समस्याको सम्बोधनमा हाम्रो सामूहिक रूपले प्रतिबद्धता रहेको जनाउँदछ। मलाई विश्वास छ कि इच्छा कामना गाउँपालिकाका नीति समीक्षा र चेपाङ महिला विरुद्धको लैङ्गिक हिंसाको अनुसन्धान निष्कर्षको प्रकाशन जस्ता पहलहरू मार्फत हामी सीमाङ्कृत समुदायको आवाजलाई बढावा दिन र अर्थपूर्ण परिवर्तनको वकालत गर्ने प्रयास गरिराखेको छौँ।
राष्ट्रिय आदिवासी जनजाति महिला मञ्च नेप्की अध्यक्ष सुनी लामाले अध्ययनका निष्कर्षलाई यतिमै सीमित नराखिने बताउनुभयो। उहाँले चेपाङ महिलाको सशक्तिकरणका सवालमा अध्ययन प्रतिवेदनसहित इच्छाकामना गाउँपालिकासँग अन्तर्क्रिया गरिएको बताउनुभयो।
यो हाम्रो राष्ट्रिय आदिवासी जनजाति महिला मञ्चद्वारा गत साल हामीले यो इच्छाकामना गाउँपालिका चितवनमा चाहिँ विशेष गरी यो चेपाङ महिलाहरूको रिसर्च, यो हिंसाको विषयमा के कस्तो अवस्था छ भन्ने विषयमा हामीले रिसर्च गरेका थियौँ। यो रिसर्चको सेयरिङ हो।
र अर्को चाहिँ हामीले इच्छाकामना गाउँपालिकाकै महिलाहरूको लागि चाहिँ इच्छाकामना गाउँपालिकाको पोलिसीहरू हामीले चाहिँ एनालाइसिस गरेका थियौँ। रिपोर्टहरूलाई कसरी इम्प्लिमेन्टेसन तहमा लाने भनेर स्थानीय स्तरमा पनि हामीले इच्छाकामना गाउँपालिकामा पनि अस्ति सेयरिङ गऱ्यौँ।
अध्यक्ष लामाले चेपाङ महिला लगायत सीमान्तकृत समुदायका सवालहरूलाई निफले अन्तर्राष्ट्रिय मञ्चहरूमा समेत उठाउँदै आएको बताउनुभयो।
युएन पर्मानेन्ट फोरम, CSW, त्यसै गरी हामीले यो सिबिडीको चाहिँ बायोडाइभर्सिटी यो सिबिडीको कोप, त्यसै गरी चाहिँ हामीले अब हामी यो केन्यामा साफ्टा पनि हुँदैछ सिबिडीको, ती फोरमहरूमा हामीले उठाउने यही मार्जिनलाइज वुमेनहरूकै कुराहरू हो, चेपाङकै हो, बनकरियाकै हो। त्यसै गरी हाम्रो चाहिँ अति सीमान्तकृत लोपोन्मुख महिलाहरूको आवाजहरू चाहिँ उठाउँदै आइरहेका छौँ अहिले हामीले।
राष्ट्रिय आदिवासी जनजाति महिला मञ्च निफले चेपाङ महिलामाथि हुने लैङ्गिक हिंसाका घटनाबारे गरिएको अनुसन्धान प्रतिवेदनको निष्कर्षले यस पछाडिका थुप्रै कारक तत्त्वहरूलाई सतहमा उजागर गरेको छ। अध्ययनलाई अध्ययनमै सीमित राख्ने परम्परालाई तोड्दै सम्बन्धित पालिका, जनप्रतिनिधि, सरकारवाला र अन्तर्राष्ट्रिय मञ्चहरूमा समेत लगेर कुरा उठाउने निफको यो पहल कदमीले भने चेपाङ लगायत सीमान्तकृत पारिएका समुदायको समस्यामा समाधान र सुधार आउने विश्वास गर्न सकिन्छ। रेडियो सोइत शार्दुलका लागि विष्णु खनाल, काठमाडौँ।